अभिव्यक्ति भैरव रिसाल। मोज भनेको साह्रै आकर्षक तथा लोभ लाग्दो शब्द हो। दुई अक्षर मात्रको शब्द, त्यो पनि पछिल्लो अक्षर त सिङ्गो ज मात्र, अघिल्लो अक्षर मो पनि सरल। जोडेको मोडेको खुट्टा काटेको केही कुनै जटिलता नभएको, दुरूह दर्शन जस्ता अर्थ खोज्न पनि नपर्ने, लक्षणा व्यञ्जना पटक्कै अपेक्षा नगर्ने। मोज गर्ने भनेपछि पाखामा गाई भैँसी भेडा बाख्रा चौरी घोडा चराउने गोठालादेखि सबैले सरलै र सहजै बुझ्ने। मोज बुझ्न मास्टर वा पण्डित हुनु नपर्ने। कालो अक्षर भैँसी बराबर भएकोलाई मोज गर्ने भन्यो भने त्यत्तिकै बुझेर हाँसेर अभिनय गर्दै मुन्टो हल्लाई हल्लाई स्वीकृति दिने। मोज गर्नु भनेको इच्छा लागेको कुरा गर्न पाउनु हो भने मोज हुनु भनेको तीव्र इच्छा पूर्ति हुनु हो। मोज व्यक्तिअनुसार फरक फरक हुने गर्छ। अमेरिकी महाद्वीपको नायग्रा फल संयुक्त राज्य अमेरिकातर्फबाट हेर्दा एउटा मोज, अनि उता क्यानाडाबाट हेर्दा कता कता अर्कै मोज। अझ जहाज फेरीमा हुलका हुल गई त्यो पानीको विलक्षण निरवच्छिन्न छहरामा नै आफूलाई मिसाउँदाको मोजले आत्मविभोर नै गराउने। वाह क्या मोज! अरू संसार मात्र बिर्सिने हो र आफै समेतलाई बिर्सने, उसैसँग एकाकार हुने। भूतको भिनाजु हास्य व्यङ्ग्यकार नक्षत्र वासुदेव लुइटेल भन्थे, दिशाले साह्रै साह्रै च्यापेको बेलामा शौचालयपछि ढोकामा चुकुल ठोकेर दिशा गर्न पाउनु र अझ चुरोट तान्दाको जस्तो मोज अरू कहिल्यै हुँदैन। थकित भएको बेला यसो आराम गर्न पाउँदा आहा कति मोज हुन्छ। आँत हरहर भएको बेला एक घुटको पानी खान पाउँदाको मोजको के बयान हुन्छ र। डाक्टर अशोकानन्द मिश्रले चर्मरोग विशेषज्ञ डाक्टर लक्ष्मीराम मल्लसँग हाँसी हाँसी भने, मोज गरो यार। प्रसङ्ग थियो मेरो हात र गोडाका रेखाहरू भएका ठाउँहरूमा बेला बखत पतपत फुट्ने अनि दुख्ने, देख्नेहरूलाई घृणा लाग्ने। डाक्टर लक्ष्मीराम मेरो रोगको लक्षण हेरेर काठमाडौँ मोडेल अस्पतालको बागबजारको चौरमा ओखतीका बारेमा सल्लाह दिँदै थिए। मैले आश्चर्य लागेर सोधेँ डाक्टर मिश्रलाई। उनले अरू हाँसेर थपे, हामी डाक्टरहरू बीचको यो सामान्य हँसी ठट्टा हो। मिश्रले थपे, छालाको रोगी छिटो मर्न पनि मर्दैन भने निको पनि नगन्य मात्र हुन्छ। यसकारण चर्मरोगी निको पनि नहुने, मर्न पनि नमर्ने। त्यो बिरामी हामी डाक्टरको लागि दुहुनो भैँसी बराबर हुन्छ भनेर हाँसो गर्छौँ। यही रहस्यका कारण डाक्टर समुदायबीच मोज करो यार भनिएको हो। मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको हास्यव्यङ्ग्य विज्ञापन प्रहसन हेर्दा भएको मोज अवर्णनीय मोज थियो। पञ्चायती तानाशाही शासनको उत्तरार्धतिर होला विज्ञापन हेरेका थियौँ रामचन्द्र काकासहित भएर। कति हाँसे कति म त दसवटै इन्द्रिय एकाकार नभई त्यसरी हाँसोको छहरा फाल हाल्नै सक्दैन। मेरी श्रीमती सुशीला भन्दै थिइन्, म पहिले घमण्ड गर्दै गएको थिएँ रे। विज्ञापन हेर्न म हाँस्दै हाँस्दिनँ, मरे पनि हाँस्दिनँ भन्दै, तर त्यो हाम्रो समूहमा म जति कोही पनि हाँसेन रे। कति मोज भएछ त त्यो विज्ञापन हेर्दा। म सम्झन्छु अहिले पनि उन्मुक्त हाँसो हाँस्दा हाँस्दा आँसु पनि आएर छुट्टे। बगलीको रुमाल समेत आँसु पुस्दा पुस्दै निथ्रुकै भिजेछ। मोज भनेको त प्रसङ्गको विषयमा तल्लय तन्मय भई आफू र आफ्ना सम्पूर्ण इन्द्रियका यावत चेष्टा विस्मरण भई एक प्रकारले एकै विषयमा ऐक्यबद्धताको अवस्था नै मोज हो भन्दा मोजको अवमूल्यन नहोला। म हाँस्न साह्रै मन पर्ने मान्छे, त्यसमाथि पनि मोज हुँदा त हाँसोको फोरा 1000 मिटर माथिसम्म पुगेको हो कि जस्तो लाग्ने। कहाँको पानीको फोरा, कहाँको 1000 मिटर, 1000 मिटर भनेको 1 किलोमिटर पो हुन्छ क्यार। हा हा हा, कस्तो केटाकेटी कुरा, मान्छे बुढो कुरा केटाकेटी। कति सुहाएको कि नसुहाएको, खै के खै के, सुहाएको नसुहाएको। फोरा त 1 किलोमिटर कसरी होला र, तर छहरा त छन् है हाम्रो नेपालमा धेरै ठाउँमा 1000 मिटरभन्दा पनि लामा। गोर्खाका सुदूर उत्तरी भेग सिर्दिवास, छेकमपार, सामागाउँ जाँदा बुढी गण्डकीमा झर्ने छहरा कति लामो, अनि सिर्दिवासको एक्लै घर नपुग्दै देखिने न्याक गाउँको 1 किलोमिटर लामो छहरा हेर्दा क्या मोज। अझ दक्षिण पश्चिमतिर घाम दौडिरहेको बेला घामको ज्योति पहराको छहरामा पर्दा इन्द्रेणी ताँसिएको देख्दा क्या मोज। त्यस्तो अद्वितीय मोज पो मोज त, अरू मोज भोजको मोज जस्तो। मोज उत्तेजना, उमङ्ग र उत्साहको चरम बिन्दु हो, सर्वोच्च शिखर पनि हो। चेतन अचेतन सम्पूर्ण इन्द्रिय वृत्तिहरू एउटै बिन्दुमा एकीकरण भई अन्यत्रबाट निवृत्त भई एउटै क्रियामा प्रवृत्त नभई वस्तुगत रूपमा तुरीयावस्थाको मोज हुन सक्दैन। मोजका पनि चरण चरण हुन्छन्, किस्ताबन्दी हुन्छन्। उन्मुक्त, निर्बन्ध र परिपक्व मोज एकैपल्ट हुन सक्दैन। एकै प्रयत्नमा हुने मोज गाढा मोज नभई फिक्का वा हलुका मोज मात्र हुन्छ। मोजको पूर्णता भनेको पूर्ण मोज भनेको मुक्तिको अवस्था हो। पूर्ण मोजको अवस्थामा अन्यत्रको आसक्ति, आशा, कामना, तृष्णा, आकाङ्क्षा र आकर्षण केही हुँदैन। संलग्न प्रसङ्गमा नै लय मात्र हुँदैन, विलय नै हुन्छ। त्यस्तो मोजमा विलय भएकै अद्वितीय समाधिको अवस्थामा अन्य इन्द्रियहरू सुसुप्तावस्थामा हुन्छन्। नाडीको गति उच्च हुन्छ। काटेको, पोलेको, चिमोटेको, टोकेको, चाटेको केही चेतना हुँदैन। सम्बन्ध बाहेक यावत अन्य इन्द्रियहरू अवचेतन अवस्थामा हुन्छन्, निष्क्रिय र गतिशून्य हुन्छन्।
मोज भनेको मात्र शब्द मोजको केही अन्तर्वस्तु हुँदैन। शब्द मोज कृत्रिम मोज हो। कर्ममोज वास्तविक र सक्कली मोज हो, कार्यगत मोज हो, व्यावहारिक मोज हो। त्यस्तो मोज मोज हो। मोजको क्षेत्र व्यापक छ। हाम्रो शरीरका ज्ञानेन्द्रियहरू र कर्मेन्द्रियहरू मोजको आफ्नै किसिमले अनुभूति गर्छन्। स्पर्शको एक तहको मोज आत्मसात हुन्छ भने घर्षणको मोज अर्को तहको हुन्छ। लुतो आएको बेला धित पुग्ने गरी कन्याउन पाए क्या मोज हुन्छ, त्यो मोजको उपमा नै हुँदैन। जुम्राले टोकेको बेला जुम्रा समातेर किटिक्क मार्न पाउँदाको मोज पनि आफ्नै खाले मोज हुन्छ। टोकिरहेको उपियाँ समात्न सकेर औँलाले मिची उफ्रन नसक्ने भएपछि पिटिक्क पड्काएर मार्न सक्दाको मोज बहादुरीको प्रतीक मोजको कोटीको हुन्छ। टोकिरहेको उरुस मार्दा भने मोजमा घृणास्पद दुर्घटना हुन पुग्छ, किनभने उरुस मार्दा साह्रै साह्रै दुर्गन्ध फैलिन्छ। छाला स्पर्शेन्द्रिय हो। यो इन्द्रियमा स्पर्श हुँदा त विलक्षण मोज हुन्छ। मोज मात्र त स्पर्श नहुँदा स्पर्शको निकट हुँदा पनि एक किसिमको मोज हुन्छ। विपरीत लिङ्गी दुई जिउ टाँसिएर बस्दा वा एउटा जिउले अर्को जिउलाई छुन छुन खोज्दा छुँदा अझ बढी मोज हुन्छ भने ठेलाठेलको अवस्थामा पुग्यो भने त सीमान्त मोज नै हुन्छ। चुम्बन पनि स्पर्शको अर्को संवेदनशील पाटो हो। चुम्बनमा हुने मोजको परिभाषा नै बेग्लै हुन्छ। चुम्बनको मोज पनि पर शरीरको कुन अङ्गमा हो त्यसले निर्धारण गर्छ। स्नेहसित स्निग्ध चिमोटाई, त्यो पनि संवेदनशील अङ्गहरूमा को मोजलाई परिभाषाभित्र केन्द्रित गर्नै सकिँदैन। त्यो वर्णनातीत छ, अनुपम, चमत्कारपूर्ण। अनुभव गर्न सकिन्छ तर शब्दमा, चित्रमा, रङमा, मूर्तिमा भन्न, लेख्न, कोर्न सकिँदैन। छाला त आखिर छाला नै हो। छाला छाला हल्का गाँठा र अनवरत स्पर्शमा, थिचाइमा र घर्षणको उचाइमा पुग्दाको मोज वर्णनमा आउँदैन, उत्तेजनामा मात्र सीमित हुन्छ। उत्तेजनामा मात्र केन्द्रित हुने मोजको के भाष्य। मोज विश्वव्यापी हुन्छ, सार्वजनिक हुन्छ। शब्दमा आधारित राम्रो लोकगीत, चुटकिला, बालन, कौडा, गजल, हाइकु, भजन, श्लोक, पाठ, पारायण, चराको, जनावरको आवाज, हार्मोनियम, तबला, सितार, गिटार, पञ्चेबाजा, धिमे बाजा, मुजुरा आदि आदि ध्वनिमूलक प्राकृतिक वा आविष्कारित सुन्दा वा श्रवणेन्द्रिय कानद्वारा आत्मसात गर्दा हुने मोज फेरि अर्कै दर्जाको मोज हुन पुग्छ। दोहोरी साँझका नाममा गीत सुन्न र गीत सुनेर अब्बल दर्जाको मोज गर्न मान्छेहरू भोक, प्यास र निन्द्रा माया मारेर रात रातभर बिताउँछन्। ध्वनि, बोली, लय, राग, शब्द संयोजन, बोलीको मधुर, सामान्य, उत्तेजित र आक्रामक उच्चारणका मात्राका आधारमा श्रव्य माध्यमबाट पनि घनीभूत मोजको अनुभूति गर्न मान्छे र व्यामोहको अवस्थामा पुग्छ र गगनभेदी ताली बजाउँछ। ऊ जति बढी मोज गरेको अनुभव गर्छ त्यति लामो समयसम्म ताली बजाइरहन्छ, त्यो पनि जोड जोडले। कानको माध्यमबाट अनुभूत हुने अद्वितीय मोज अरू माध्यमबाट सम्भव नै हुँदैन। त्यसैले त यो ब्रह्माण्डमा बहिराहरू त्यो अवसरबाट पुरै वञ्चित हुने भएकाले साह्रै साह्रै दुखित भएको अनुभव गर्छन्। ध्वनि र आवाजको मोजमा लट्ठ हुने हुँदा सिकारीहरू आफ्ना कुकुरका घाँटीमा घण्ट झुन्डाइदिन्छन्, जुन घण्टको आवाजमा सरल स्वभावका अहिंसक मृगहरू मुग्ध भएर एकटकसँग घण्टको मृदुल ध्वनि सुनिरहन्छन्। यही मौकामा भ्यादाले बाण वा गोली हानी उसको नजिकै वध गर्छ। ध्वनि वा आवाजको मोजले ऊ मारिन्छ। त्यस्तै आँखाद्वारा लुट्ने मोज आत्मसात गर्ने अर्को शक्तिशाली माध्यम हो आँखा वा दृष्टि। फुटबल गाउँ स्तरदेखि विश्वकपसम्ममा हेर्दा हुने मोजको दृष्टान्त नै दिन सकिँदैन। खेल जगतका सम्पूर्ण विधि आँखाबाट मोज गरिने भित्र समेटिन्छ। यसका लागि पैसा हालेर टिकट किन्ने होड नै चल्छ। खेल हेरेर मोज गर्ने लाखौँ लाख मान्छेहरू टिकट नपाई जिल्लिन्छन्। संसारको कुनै कुनामा आयोजित फुटबल लगायत अन्य अन्य खेल हेरेर मोज गर्न यति धेरै पैसो खर्च गरी जान्छन् वा जान खोज्छन्, त्यो यहाँ उल्लेख गरेर साध्य छैन। फुटबल खेलको रसिक मान्छे आफूले समर्थन गरेको टिमले कप हात पारोस् भनी यति धेरै आकाङ्क्षा राख्छ। ऊ दर्शक दीर्घाको भिडबाट गोल हान्न लागेको खेलाडीलाई आकाशै चिर्ने ठुलो आवाजमा यसरी हान, उसरी हान, ठोक ठोक भनी न्वारान देखेको बल झिकी झिकी कराउँछ, ताकि खेलाडीमा उसको समेत बल सञ्चित होस्, उत्साहित मात्र होइन उत्तेजित समेत होस् र गोल पोस्टमा बल छिराओस् र उसलाई सन्तुष्ट तथा तृप्त पारोस्। अर्को प्रतिपक्षको समर्थक दर्शक गोल रोक्न गोलकिपरलाई र उसका सहयोगीहरूलाई पनि रोक्ने उपायहरूको निर्देशन दिइरहेको हुन्छ। यसरी उसरी रोक, समा समा फुटबल भनी। यो अवस्था त्यो दर्शकका लागि अनुपम मोजको अवस्था हुन्छ, जब चान्सले गोल हुन्छ वा चान्सले गोल रोकिन्छ। आँखाले हेरेर मोज गर्ने विषय अनगिन्ती छन्। पहिलोपल्ट विश्वको सर्वोच्च शिखर सगरमाथा पाइला टेकी फर्केका तेन्जिङ नोर्गे र सर एडमन्ड हिलारी हेर्न र मोज गर्न कति मान्छे उल्टेका काठमाडौँका। तत्कालीन युवराज महेन्द्रलाई पनि उनीहरूलाई र उनीहरूको स्वागत आफ्नै आँखाले अगाउन्जेल हेर्ने र अपार मोज गर्ने तीव्र इच्छा जागेछ। तब उनले आफ्ना सचिव लोकदर्शन बज्राचार्यको असनको घरको झ्यालबाट लुकी लुकी हेरेछन् र लुकी लुकी मोज गरेछन्। कुनै पनि जात्रा, नाच, उत्सव, महोत्सव, मेला, ठुला नेता, ठुला कलाकार, नृत्य, नाटक, हास्यव्यङ्ग्य घटना, आयोजना, जनसभा, सम्मेलन आदि जमघटमा सहभागी भई मोज गर्न, आकर्षण सम्वरण गर्न निकै कष्ट हुन्छ मान्छेलाई। मान्छे मोजको दास नै हुन्छ। हाम्रै कर्ण शाक्य वन विज्ञान पढेर स्वदेश फर्केपछि नेपालकै उत्तरी हिम प्रदेश दुर्लभ हिमाली जनावर हेर्न सकिने, अध्ययन पनि गर्ने उच्च आकर्षणबाट अभिप्रेरित भई हिमखण्डको उत्तेजक पदयात्रा गर्दा झारल, घोरल, नावर, कस्तुरी मृग र हिउँगेडा देख्न पाउँदा कति उत्तेजित भयो होला, कति उत्साहित भयो होला। त्यसबेला ऊ आफ्नी प्राणप्यारी जीवनसङ्गिनी र आफ्नै अवतार छोराछोरीलाई पनि बिर्स्यो होला। उनीहरूलाई सम्झे त उसलाई मोज नै कहाँ हुन्थ्यो होला र। त्यस्ता अपूर्व बेलामा आफ्ना र आफन्ततर्फ ध्यान गए कहाँ हुन्छ र मोज। नेपालीमा आहा नै छ, आँखा पापी मन लोभी। मूर्त कला, अमूर्त कला, कार्तिक र चैत महिनाको पूर्ण चन्द्र, चित्र, तस्बिर, व्यङ्ग्यचित्र, अनौठो खालको ढुङ्गो, चट्टान, समुद्र, नदी, झरना, लहरा, पहरा, छहरा, एकल रङ, रङहरूको मिश्रण, बान्की परेको कसैको पनि अनुहार आदि के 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 हेर्न र देख्न पाउँदा हुने मोजको व्याख्या सम्भव नै हुँदैन। वास्तविक मोज भनेकै त्यस्तै मोज हो। शब्दमा, चित्रमा अनुवाद गर्न सक्ने मोज सर्वोच्च मोज कहाँ हुन्छ र? कर्ण शाक्यले चितवन राष्ट्रिय निकुञ्ज छनौटको सिफारिस गरेको पनि आँखाले देखेर मोज हुन्छ भनेरै होला नि। अर्को मोज हो नाकको माध्यमबाट हुने मोज। नाकले पनि के मोज गर्ला र भन्ने पनि लाग्न सक्छ, तर यो संसारमा अर्को एउटा सार्वभौम अन्तर्वस्तु छ, गन्ध। यो देखिँदैन, तर यो रहस्यमय अदृश्य यस्तो पदार्थ छ जसले संसारमा आफ्नै पृथक साम्राज्य खडा गरेको छ। गन्ध देख्न, छुन, समाउन सकिँदैन, तर अनुभव पनि राम्रै गर्न सकिन्छ। गन्धको वाहक हो हावा। गन्धका पछाडि एक एक अक्षर सु वा दु उपसर्ग लगायो भने आकाश पातालको अन्तर पर्छ। सुगन्ध प्राणी मात्रका लागि आकर्षणको केन्द्रीय तत्त्व हुन्छ भने दुर्गन्ध त्यस्तै विकर्षण वा घृणाको विषय बन्छ। तर गन्ध भन्ने शब्दले सामान्यतः सुगन्ध भन्ने नै अर्थ दिन्छ। विकर्षण गन्ध बुझाउन दुर्गन्ध शब्द नै प्रयोग गर्नुपर्छ। अहिले प्रदूषण शब्द पनि निकै चल्तीमा छ। वातावरण सम्बन्धी मुद्दा संसारभरि नै चर्को रूपमा उठ्न थालेपछि प्रदूषणले सबैको ध्यान खिच्न थालेको छ। प्रदूषण मोज होइन, बेमोजको पाटो हो। मोज आत्मसात गर्न बेमोज पनि आवश्यक हुन्छ। उज्यालोको महिमा उत्कर्ष अनुभूत गर्ने अँध्यारो अपरिहार्य हुन्छ भने अँध्यारोको आनन्द बोध वा सौन्दर्य बोध गर्न जसरी उज्यालो नभई हुँदै हुँदैन। नाक गन्ध अनुभूति गराउने अवयव हो। यही गन्धका कारण विभिन्न रसायनको प्रयोग गरी अपराधकर्मीहरू पत्ता लगाइन्छ। कुकुर जातको प्राणी गन्धका आधारमा सत्य तथ्य पत्ता लगाउने सर्वोत्तम प्राणी हो। घ्राण शक्ति अत्यन्त तीक्ष्ण भएका कारण कुकुर अपराधी पत्ता लगाउन सरकारी अङ्गका हाकिम दर्जामा समेत भर्ना गरिन्छ र उनीहरूले मानव अर्दलीहरू समेत पाउँछन्। यो मोज होइन र कुकुर जातिको प्राणीका लागि। पशुवर्गमा समागमको समयचक्रको अचुक गन्ध उत्सर्जन हुँदो रहेछ। त्यो उनीहरूको नासिकाको घ्राण ग्रन्थीबाट सुसूचित हुने नियम बनाएको रहेछ प्रकृतिले। गन्धका पनि वर्ग हुने रहेछन्। काम वासनाको, कामेच्छाको विपरीत लिङ्गीको गन्धले असमलिङ्गी कामासक्त भई दुवैले मोज गर्ने अवस्था सिर्जित हुने रहेछ। यस्तो गन्ध उत्सर्जनबाट विषमलिङ्गीलाई मोजका लागि आमन्त्रण गर्ने प्राकृतिक नियम रहेछ। खोजी गर्ने हो भने मोजको क्षेत्र कति कति। अर्को मोज अनुभूत गराउने इन्द्रिय हो रसनेन्द्रिय। स्वाद प्राणी मात्रका लागि खाएर, पिएर, चाटेर, टोकेर, चुसेर, चपाएर मोजका अनेकौँ चरणको अनुभव गराउँछ। कुनै चाट्दा, अझ चाटिरहँदा, चपाइरहँदा, चुसिरहँदा, टोकिरहँदा, पिइरहँदा मोजको मात्रा र तह अग्लिँदै जाने, अरू सम्पूर्ण कुरा विस्मृतिमा जाने। त्यही एउटा स्वादमा मात्र आफूलाई सर्वात्मना केन्द्रित भएको पाउने रहेछ। स्वादका कारण माछाहरू बल्छीमा पर्ने उदाहरण स्पष्ट छ। महको स्वादले मोजमा झिङ्गा लगायत मौरी, भमरा, धेरै कीटपतङ्ग मारिन्छन्। बढी मदिरा सेवनबाट मोज हुने लालसा र लालसाले ज्यानै फाल्ने गरी थुप्रै पाइने गर्छन्। दाँतले सुपारी, मसला, छुर्पी चपाउँदा हुने मोज विशेष खालकै मोज हुने कुरा साधारण नै भयो। अल्छी तिग्रो स्वादे जिब्रो भन्ने उखान पनि कम मोजको छ र। असम्भव ठानिएको वस्तु देख्न पाउँदाको मोज मोजको कुन श्रेणीमा पर्छ? घोत्ली नै पर्छ। स्यालको सिङ देख्न पाइन्छ, त्यो देख्दा क्या मोज हुन्छ भन्नेहरू पनि हुन्छ। पशुपतिनाथमा एकमुखी रुद्राक्ष देख्न पाइन्छ, त्यस्तो दुर्लभ वस्तु देख्न पाउँदा वर्णनातीत मोज हुन्छ भन्नेहरू पनि छन्। अरू त अरू चटकेले चटक देखाउँदा पनि मोज मानेर थेलमथेल गरी हेर्ने र त्यो मोज ठान्नेहरू थुप्रै पाइन्छन्। जादुगरले जादु देखाउँदा उम्दा मोज मानेर घुइँचैमा पस्नेहरू पनि कम कहाँ छन् र। त्यस्तै हुलमा बगलीमाराले खल्तीबाट पैसो चैत भएपछि बेमोज मानेको पनि देखिन्छ। मोज गर्न राम्रा नराम्रा खेल खेल्नेहरूको खेल तमासा हेरेर पनि मोज मान्ने पनि देखिन्छन् निकै। मोज भनेको वास्तवमा हुने भन्दा लिने कला हो। एकपल्ट चितवनको सौराबाट टुरिस्ट बसमा पछाडिको पनि पछाडिको सिट भेटियो काठमाडौँ आउन। मैले अनि परिभाषा गरेँ, सबैभन्दा पछाडिको सिटको मोज लिएको भनेर त्यो मोल लिएको सम्झन्छु। त्यो पछाडि सिटको यात्रालाई मोजको परिभाषाभित्र नपारी बाध्यताको वा बेमोजका रूपमा लिएको भए मेरो त्यो यात्रा कति कष्टकर हुन्थ्यो होला र सताउँथ्यो होला। मोजमध्ये पनि पूर्व पाषाण कालदेखि वा पूर्व पौराणिक कालदेखि उत्तर आधुनिक कालसम्म स्त्री पुरुष समागम विशिष्ट मोजमा गणना हुँदै आएको छ। शास्त्रका तहमा कामशास्त्र नै छ। कामदेव र रतिका कामचर्ती कला शास्त्रको उत्कृष्टतम उपमा हो। महात्मा रजनीश सम्भोगलाई मुक्तिको अझ सायुज्य मुक्तिको नमुना हो भन्छन् क्यार। यसलाई रजनीशवाद नै पनि भन्न सकिन्छ। फ्रायडवाद पश्चिमी जगतको मोजको उत्कर्ष नै मानिन्छ। विपरीत यौनाङ्ग बीचको कथा अन्तकथाले संसारै पिटेको छ। यस्ता परिकथाहरू सुन्दा पनि विशिष्ट मोजको मोज मस्ती उठाउने सबै छन्। अपवाद बाहेक भने त्यसैमा सहभागी वा सहकर्मी पनि उदात्त, कति उदार, कति उन्मत्त र कति अनुपम मोज मान्दा हुन्। संसारका ठूला ठूला युद्ध वा लडाईँका प्रमुख तीन कारण सुनिन्छन्। तीमध्ये एउटा हो जमिन वा भूमि, अर्को हो शक्ति प्राप्ति र तेस्रो हो मन लागेको पुरुष वा मन परेकी स्त्री प्राणी र उनीहरू बीचको उन्मुक्त प्रणयको मोज। यो तेस्रो कारण मन परेको भाले पाउन वा मन परेकी पोथीसँग मनमोज गर्न पशुपन्छी जगतमा समेत खुरुक्क हुरुक्क भई प्राणीसम्म पनि त्याग गर्छन्। वनराज, सिंह, गजराज, मत्ता हात्तीहरूसम्म पनि यस्ता सत्यकथाका पात्र पाइन्छन्। यौन समागमको मोज यस्तो जादुमय अन्तर्वस्तु भएको मोज वा मोजको पनि मुक्तिको अवस्था हो जहाँ सबैजसो मोहित हुन्छन्, अझ सम्मोहित हुन्छन्। यस्तो मोजको परम्परा प्राग इतिहासकालदेखि नै हो। उति बेला यस फाँटको मोजलाई मोज नभनी सृष्टिलाई निरन्तरता दिने आवरणभित्र तिरोहित गर्ने चतुर्याई गरियो। वस्तुगत रूपमा त्यस्ता समागमको आन्तर्यको अन्वेषणा गर्ने हो भने सबै समागम सन्तानोत्पादनका लागि भएको पाइँदैन, प्राय मोजमस्तीका लागि भएको पाइन्छ। मोज वा मोजमस्ती यस्तो महत्वाकांक्षा वा समर्पण वा मुक्तिको सुसुप्तावस्था हो जो अनुकूल परिस्थिति र वातावरण उपस्थित हुनासाथ अकस्मात जागृत अवस्थामा, उत्साहित अवस्थामा र अझ उत्तेजित अवस्थामा रूपान्तरण हुन पुग्छ। मोजले बिगार्छ पछि उखानै छ नेपालीमा, पर्वते बिग्रियो मोजले भन्ने। महाभारतको कथामा यस्ता यस्ता घटनाका उपकथाहरू अन्तर्निहित छन् जुन सुन्ने र पढ्नेहरू आश्चर्यचकित हुने गर्छन्। यस प्रकारका काम विधालाई मोज शब्दको सीमित परिभाषामा बन्दी बनाउन खोजिएको जस्तो देखिँदैन, बृहत परिभाषा परिवेशमा छोडिएको छ। पूर्वीय दर्शन तथा अनेकानेक बृहदाकारका ग्रन्थहरूका निर्माता पराशर ऋषि नदी तार्ने एउटा नाविककी नवयौवना नानीसँग कसरी लट्ठिएर मोज नै गरे, जसको प्रतिफलका रूपमा वेदव्यास पैदा भए। कैयौँ मै हुँ भन्ने घमण्ड भएका नामुद नामुद ऋषिमुनिहरू कठोर तपस्यामा बसेका बेला अप्सराहरूका कामुक नृत्य र हावभाव नखराबाट आमन्त्रित मोज मस्तीतर्फ आकृष्ट भए। फलस्वरूप सम्पूर्ण तपस्या नै भताभुङ्ग भयो, भत्कियो। राजा महाराजा उनीहरूका सन्ततिहरू र सङ्गातीहरू समेत मोजमा मस्तीमा लट्ठिनु अनौठो भएन। उदाहरणका लागि महाभारतका राजा पाण्डुले ऋषिबाट श्राप पाएका थिए, स्त्री संसर्ग तिम्रा लागि काल हुनेछ र तिम्रो मृत्यु हुनेछ। तर राजा पाण्डुले स्त्री संसर्गको मोज सम्वरण गर्न सकेनन्, त्यो मोज नै उनको काल हुन गयो। कुन कोटिको हुँदो रहेछ यस खाले मोज, यसले जीवनलीला नै अन्त्य गरिदियो। महाभारत रामायण जस्ता ग्रन्थमा यस प्रकारका कथा, परिकथा, उपकथा कति छन् कति। नेपाली समाज पनि तुलनात्मक रूपमा निकै उदार हुँदै आएको छ। यस प्रकारको मोजको मामिलामा सहरी क्षेत्र, पढेलेखेको परिवार र समुदायमा मागी बिहेको परम्परालाई रोजी बिहेले विस्थापित गर्दैछ तीव्र गतिमा। बालविवाह, बहुविवाह र अनमेल विवाह कानुनबाटै प्रतिबन्धित भएपछि अबको समाजमा अवशिष्ट मागी बिहे पनि केटाकेटीलाई हेराई देखाई संवाद समेत गराई पारस्परिक स्वीकृति पश्चात अनुमोदन भएपछि मात्र सम्भव हुन थाल्यो। 21औं शताब्दीको ठूलो प्राप्ति हो यो नेपाली समाजलाई। विवाहको यस्तो रीतिरिवाज प्रचलनमा आइसकेपछि मोजको परिभाषा बदलियो, भाष्य नयाँ भयो। समाज खुल्दै जान लाग्यो, उदार हुन लाग्यो। यी सबैको नतिजा मोज पनि मान्य हुने, अलि खुकुलो हुने दिशातिर विकसित हुन लाग्यो। बिहा गरेर ल्याएको रातलाई मधुरात्रि भन्ने मान्यताले व्यापक मान्यता पाउँदै गयो। ठाडो शब्दमा भन्ने हो भने मधुरात्रि भनेको मोजको रात भनेको हो र हनिमुन भनेको मधुचन्द्रमा शब्दार्थ भए पनि व्यवहारमा मधुमासको स्वरूपमा अर्थमा लिने गरिन्छ। नयाँ जोडीबीचको उन्मुक्त, निर्बन्ध र सायुज्य मुक्तिको मोजको अन्तर्वस्तु शब्दवाच्य होइन, कर्मवाच्य परोक्ष अर्थमा लिइन्छ व्यवहारमा। मोज वस्तुत शब्दमा होइन, कर्ममा घनीभूत हुने विषय हो। वास्तवमा स्त्री पुरुष बीचको सक्कली मोजले उच्च तहको मर्यादाको अपेक्षा गर्छ। छाडा र खुल्ला खालको त्यस मामलाको मोज उत्ताउलो, फिक्का र बजारिया मोजको कोटीमा पर्छ। मोज पैसामा किनबेच हुने हलुका छायामा अट्दैन। ताइवानका एकजना जनरल ली सिएन चो चिनिया युवतीसँग मोज काण्डमा कारवाहीमा परे। यौन समागम मोज प्रकरणका कारण इटालीका प्रधानमन्त्री सिल्भियो बर्लुस्कोनीको प्रधानमन्त्री पद फन्दामा पर्यो। त्यति पाको उमेरका उनी 17 वर्षीय किशोरीसँग किन लट्ठिन पुगे, किन मोज गर्न सिलपत भए, त्यो पनि एउटा उदाहरण भएको छ मोजको। यस्ता मोज काण्डमा बर्लुस्कोनी बारम्बार मुछिएका खबरहरू आइरहन्छन्। फ्रान्सका राष्ट्रपति सार्कोजीले त नयाँ महिलासँग मोज गर्न पुरानीलाई छाडी औपचारिक रूपमा नै नयाँ माया भित्र्याए। अमेरिकी पूर्व राष्ट्रपति बिल क्लिन्टन संसर्गको अवैध मोजका दुई घटनामा यसरी फसे राष्ट्रपति भइरहेकै बेला। उनकी धर्मपत्नी हालकी विदेश मन्त्री हिलारी क्लिन्टनले आफ्ना पति क्लिन्टन एक पत्नीव्रता रामायणका नायक साक्षात रामचन्द्रभन्दा पनि उम्दा छन् भन्ने बयान दिन पुगिन्। मोजको मामलामा संसारको सृष्टिदेखि ज्ञात अज्ञात यति धेरै मुद्दा उठेका छन्, गणना गरेर साध्य छैन। अत्यन्त तीव्र इच्छापूर्ति हुनु मोजको सरल परिचय हो।
त्यस्तो इच्छापूर्ति जति बढी परिश्रम, साधना एवं जोखिम लिएर गरिन्छ, त्यो त्यति उच्च दर्जाको निर्विकल्प मोज हुन्छ। सहज रूपमा हुने मोजको अनुभूति सहज मात्र हुन्छ। असहज रूपमा हुने मोज विशिष्ट मोज हुन्छ।